गाइस, अनि सुन्नु एउटा कुरा, मलाई भोक लागिसक्यो, कुरा बुझ्नुभयो? हामी दोलखाघाटा रोक्छौँ, किची गर्न पाइँदैन, पुगिहाल्नु पर्ने छ पार्टी खान भन्न पाउनुहुन्न।
ओके।
मैले कुदाउने हो, म जहाँ जहाँ रोक्छु, मसँग हिँड्नु मन छ भने जहाँ जहाँ रोक्छु त्यहाँ त्यहाँ चुप्पा लाएर रोकिनु पऱ्यो, चुप्पा लाएर बस्नु पऱ्यो।
ओके। दादा नदेखाऊ है, धेर धेरै दादा देखायो भने पैसा तिर्ने चाहिँ म हो भने फेरि जहाँ पनि पेमेन्ट गर्ने।
फेरि जहाँ। Hello guys, welcome to my vlog. आज चाहिँ बिहानको लाइक 5 बजिरहेको छ होइन, म उठ्न चाहिँ 2 बजीदेखि उठेको, किन थाहा छ? Yeah, it's very special today. आज म बाइक लिएर like it will be 140 kilometers in a loop क्या, भनेको जाँदा 70 आउँदा 70 भनेको it is going to be एकदमै दामी ठाउँ। कहाँ थाहा छ? मलाई बाइक किने पछाडि मोटो भ्लग गर्न मन थियो होइन, अनि सबै कुराहरू रेडी पनि भइहाल्यो। अनि मोटो भ्लग पनि अझै कुन ठाउँमा जानु मन थियो भन्दाखेरि दोलखा। तर अहिले म जान आँटेको दोलखै चाहिँ होइन, दोलखाको भाइ सिन्धुपाल्चोक। म सिन्धुपाल्चोक जाँदैछु, अनि मम्मी पनि जानुहुन्छ, म पनि जान्छु, अनि मामा पनि जाँदै हुनुहुन्छ। सो या भेरी एक्साइटेड। त्यही भएर हो गाइज, म लिटरली सुतेकै छैन क्या। उसको उदित नारायण झा, कुमार सानुको गीत बजाएर मस्त नाचेर बसेको खाटमा यतिकै, उर्लुक उर्लुक आहै आहै, हाँ देखने वालों ने क्या क्या नहीं देखा होगा। ओके गाइज, अनि मैले फुलचोकीको भ्लग पनि अब अहिले एडिट गर्दैछु होइन, यो हाल्नुहुन्छ म त त्यो त हालिसके भइहाल्छु, हालिसके हुन्छ होइन। त्यसमा चाहिँ अलिकति समस्या आइरहेछ, के को भन्दाखेरि साउन्डको कस्तो समस्या आइदिरहेको क्या तेरिका। म चुप लाएर लाइक खिचेँ भन्दाखेरि, खिचेँ भने चाहिँ राम्रो साउन्ड आउँछ होइन, जब मैले बाइक स्टार्ट गरेर हिँड्न थाल्छु नि क्या क्या को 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 कुरा के के आइरहेछ। So I will just make sure त्यो प्रब्लम आज चाहिँ हुँदैन। मैले धेरै जुगाड लगाएको छु, धेरै रिसर्च स्टडी धेरै भइसक्यो मेरो। अनि सो ओके फाइन, देखिन्छ रिसर्च स्टडी त एकछिनमा एडिट गर्ने बेला फेरि पछि खिच्यो खिच्यो खिच्यो, अनि अन्तिममा चाहिँ लाइक कस्तो नराम्रो क्वालिटी आएको हेर्दा चाहिँ होइन, सो पेनफुल होइन। सो ओके ठिक छ, अब त्यो तल जान्छु। बाइकको अवस्था, बाइक पनि मैले रेडी पारिसकेको छु। हिजो सर्भिसिङ चाहिँ लाइक जेठमा गर्ने बेला हुन्छ, त्यही भएर स्टिल अझै 1000 किलोमिटर पछि हो क्या सर्भिसिङ गर्नुपर्ने, त्यही भएर सर्भिसिङ मैले गरेँ होइन। जस्ट चेन सफा गरेर त्यसमा ओइल ग्रिस चाहिँ हालेँ होइन, मैले मोबिल हालेको छु। So okay fine. Okay guys, मेरो बाइक चाहिँ यसरी छोपेर मैले राखेको छु होइन। सो ओके, सरको घुम्टो पनि निकालौँ अब। अनि त्यस पछाडि मेरो हेलमेट पनि रेडी छ होइन, यो माउन्ट पनि अलि हल्लिरहेको थियो, यसलाई मैले टाइट गरेँ। अनि त्यस पछाडि अस्तिको भ्लगमा चाहिँ के समस्या थियो भने मैले राम्रोसँग वायरिङ गरेको थिइनँ। वायरिङको काम अब अहिले त कहीँ देखिनँ, हेर त तार सार यहाँबाट एउटा गोप्रो यो क्यामेरामा छिर्ने यो टाइप सीवाला कनेक्टर देखिन्छ होइन। अनि माइक यहाँभित्र एडजस्ट गरेको छु, देखिएन है, यहीँभित्र छ। अनि यो यस्तो यो मेरो रिमुभेबल फर्म हो क्या होइन, यो प्याड सबै रिमुभ गर्न मिल्छ। अनि यहाँबाट निकाल्दै यहाँबाट मैले वायरिङ सुरु गरेको छु। अनि यहाँबाट निकालेर यहाँसम्म माइकको कनेक्टर पोइन्ट यहाँ ल्याएको छु, यसरी मैले फिक्स गरेको छु। सो एभ्रिथिङ is ready, अब हिँड्न मात्र बाइक छ गाइस।
Okay, hello guys, once again welcome to my moto vlog. पछाडि चाहिँ मम्मी चढ्दै हुनुहुन्छ, बिस्तारो चढाउँ साथी भयो। Okay, I am starting the engine, let's move guys, let's move. यो त मेरो ममको पन्जा होइन, मैले मेरो पन्जा हराएँ क्या, पन्जा धेरै इम्पोर्टेन्ट। मम्मी हामी जगातमा गएर फ्युल भर्छौँ ल है। Everything fine? Okay, let's move. दिल ने ये कहा है दिल से। ओके गाइस, आजको यात्रा हाम्रो सिन्धुपाल्चोक लामो साँगुसम्मको हुँदैछ।
मलाई बाइक किने पछाडि मोटो भ्लग गर्न मन लागेको त हो, मोटो भ्लग गर्दा पनि अझै मोस्ट इम्पोर्टेन्टली मलाई ठाउँ चाहिँ दोलखा जान मन लागेको हो क्या। अब ठिकै छ, दोलखा फेरि पनि जाउँला अर्कोचोटि होइन। अहिलेलाई चाहिँ I am going to satisfy myself with Sindhupalchok. बाटो is going to be बवाल, बाटो बवाल हुनेवाला छ होइन गाइजहरू। त ओके, अब यहाँ फ्युल अलिअलि सकिन सकिन आँटे जस्तो भयो, सकिन भन्दा नि अब परको यात्रा गर्दाखेरि अलिकति राखेरै जानुपर्छ भन्ने मेरो सोच हो होइन। त्यही माथि मम्मी पछाडि हुनुहुन्छ त अब यसो यही मौकामा फ्युल ट्याङ्की भराउनु नि पर्छ होइन, फेरि फेरि यस्तो मौका नि आउँदैन। ल है गाइज, अब हामी सूर्यविनायक पुग्न आँट्यौँ होइन, अनि जगातीमा फ्युल पनि भरौँ ल है। ओके गाइज, म चाहिँ जगातीको जाममा छु होइन, यो चाहिँ एकदमै जामै जाम छ पुरै। अनि यहाँ देखिरहेको छु स्क्रिनमा 508.5 छ नि, यो आज घर पुग्दासम्म लाइक अलमोस्ट 640 हुनेवाला छ। So it's going to be very much fun today, very much fun today. दाइ यो तेल कहिले घट्ला हौ अलिकति भन्नु त, तेलको भाउ कहिले घट्ला क्या? घटाइ घटै हो, घटाइ घटै छ। फ्युल अप पनि भयो। ओके अँ भयो ल, पस्नुहोस्। We are ready to go now. भयो, पुरै भरियो नि त मम्मी। ल है गाइस, पुरै भरियो है ट्याङ्की पनि जस्तो छ, फुल देखाइरहेको छ त्यहाँ। ओके ओके ल फाइन। अब हामी सिधै कहाँ पुगेर भेट्छौँ भन्दाखेरि दोलालघाट है त। बिच बाटोमा पनि म आउनु त आइहाल्छु। अब हाम्रो रोकिने ठाउँ भनेको चाहिँ दोलालघाट हो ल guys. Okay fine. Okay guys, it's an update that हामी बनेपा पुग्यौँ होइन। ऊ ल साथीले ट्रिपरदेखि चाहिँ सतर्क हुनैपर्छ है। अब ट्रिपर भनेको खतरनाक हो। अहिले किन चलिरहेको छ राति? राति मात्रै चल्नुपर्ने जस्तो लागिरहेको छ, बिहान बिहान, तर बिहान नि यति बजीसम्म हुने होला नि त है, नत्र त बेलुका मात्र त्यो ट्रिपरहरूको समय। र गाइस मम्मी हामी धुलीखेल आउन आँट्यो हो मम्मी, अब धुलीखेलै हो। मलाई उही त्यो गाडीले इगो हट गर्यो यार गाइस, देखिरहेको छु त्यो अगाडि गएको ओरेन्ज कलर गाडी, सालेले मलाई यस्तो जित्या जिते गरेर जित्दिन्छु क्या म भनेको। ए जित्दिन्छु भनेको त उता पो लाग्यो, भाग्यो गाइस त्यो त। हामी चाहिँ यस्तो मम्मी यहाँबाट यता गएपछि बिपी हाइवे सुरु भयो नि त मम्मी, यताबाट बिपी हाइवे सुरु भयो नि त। ओके गाइस, यताबाट गएपछि बिपी हाइवे बर्दिवासतिरको बाटो सुरु भयो। अगाडि गएपछि अब हामी खाडी चौरतिर तर्फतिर है त। मुडे खरीढुङ्गा, खरीढुङ्गा खै छुटाएको अनि खरीढुङ्गा मकैबारी छुटाइदिएको। के के चाहिँदैन भाइ, मलाई दोलखाको सबै कुरा चाहिन्छ। ओके मकैबारी, चरीकोट, नयाँ पुल। ओके नयाँ पुलबाट पनि दुईवटा बाटो छुटिन्छ, एउटा भनेको मैना पोखरी जिरीतिरबाट जाने बाटो छुटिन्छ, एन्ड अर्को भनेको चाहिँ मन्थली, खिम्ती, मालखोला, मेलुङ, सुँगुरे सुँगुरेतिर जाने छुट्यो। मेरो यो म पछाडि बस्ने मान्छेको घर चाहिँ मेलुङ सुँगुरे हो क्या गाइस। त्यही त, पछाडि बस्ने मान्छेको घरै मेलुङ सुँगुरे हो क्या, खतरनाक मान्छे हो। यो चाहिँ बाटो एकदम बिजोग छ यार गाइस, के सम्झेर सुँगुरे राख्यो होला म अझै बुझेँ छैन साँच्ची क्या गाइस, मैले साँच्ची ढाँटे होइन होइन, नामै मेलुङ सुँगुरे हो क्या। मेलुङ सुँगुरे पपर पपर। अरे यमराज दाई कसको याद आयो अरे? ल है यसो भन्दै मेलुङ सुँगुरे भन्दा अतिश भाइको याद आयो अरे है। के हो कुरो कहानी मैले बुझिनँ, अतिश सुन्दैछस् भने आफै बुझ है। ओके गाइज, हामी अगाडि लाग्दैछौँ है। ल है गाइज, यस्तो बिजोग छ त यार बाटो त, छ्या यार। मैले अब खुट्टा सकेसम्म त टेक्दिनँ म होइन, टेक्नै भएन नि यार। यहाँ खुट्टा टेक्दियो भने त मेरो बिजोग बिजोग हुने बेला छ। यहाँ बाइकै यस्तो हिलोमा हाल्नु पऱ्यो भने चित्त दुखिसक्यो मेरो। आमा के हो यस्तो यो? छ्या, उताबाट हिँड्नुपर्ने रहेछ है मम्मी, हेर्नु त है मम्मी। ओके छ्या, यताउता सधैँ मम्मी सधैँ यस्तै छ यो बाटो। अनि कहिले चाहिँ बनाउनु रहेछ? के गर्छौ ए मुलाहरू, के गर्छौ तिमीहरू? त्यो कुर्सीमा बसेर के गरिरहेको छौ भन त यार गाइजहरू। कामै छैन तिमीहरूको साँच्ची के भने। केपीको नि काम छैन, प्रचण्डको नि काम छैन, सेरेको नि काम छैन साँच्ची। यत्रो तिमीहरू कति वर्ष भयो भन त यहाँ बसेको, तिमीहरूको जुङ्गा फुलिसक्यो यार हावाहरू। अहिले अनि अझै चाहिएको छ कुर्सी, अझै हामी गर्छौँ थुक्क मुला, अझै के गर्छौ? केही नाप्दैनौ भाइ तिमीहरूले साँच्ची भने। हो भेडा जनता हो, फाल्दिउँ क्या जम्मालाई निकालेर, कामै छैन। सधैँको एउटैको तनक टनक छ यार यहाँ त। छ्या, नचाहिने आश्वासन मात्र हो, आश्वासनमा मात्र बाँचिरहेको छौँ है हामी, काम छैन यो। अब नयाँ आएको नेतृत्वले केही गर्यो भने होला, नत्र त अह कसैले केही उठ केही लथरपाटो लाउनेवाला मैले देखेकै छैन क्या। हावा त सधैँ उस्तै छ क्या यहाँ, सधैँ उस्तै, केही चेन्जै भएन। फटाहरू उसकै परिवारको आफन्त नातागोताहरू यताउता बरु कहीँ पुग्यो होला। नर्मल मान्छेको जिन्दगी त भाँडमै गयो गाइस, पानीमै गयो छप्याक, पानीमै गयो छप्याकै भइरहेको, बुझ्यौ नि फटाहरू यार, ननसेन्स इडियट्स होइन। कस्तो मास्क लगाएर हिँड्नुपर्ने हो क्या तिनीहरूको त साँच्चै होइन। भिड पनि यस्तो छ, मास्क लगाएर हिँड्दा पनि बेइज्जत हुन्छ, मुख देखाउन लागेको छैन तिनीहरू। मलाई कस्तो रिस उठ्छ भने नि। ओके गाइस, हामी चाहिँ खावा आइपुग्यौँ होइन। खावा आइपुग्दा आइपुग्दा मेरो निस्किसक्यो हावा। त्यो यो बाटो त नि गाइजहरू बा यार, म एकछिन अब अहिले रोक्न मिलेन होइन। म एकछिन रोकेपछि अहिले देखाउँला मेरो लुगा कस्तो भएको थियो। बिहानदेखि त्यस्तो हिरो बनेर आएको त मतलब भएन यार, फेरि पानीमा गएर छप्याकै भयो।
गाइज हामी चाहिँ अहिले केराघारी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अब एकछिनमा हामी पाँचखाल पुग्छौँ अनि त्यसपछि दोलालघाट हो क्या। अनि एकछिन बसेको हेर यहाँ मेरो लुगा हेर गाइज, देखिन्छ के हो यस्तो लुगा, यस्तो हिरो भएर आएको होइन। अनि बाटो यस्तो एकदम नराम्रो छ क्या बाटो, अनि त्यही भएर हात पनि गल्यो एकछिन, अनि त्यही भएर रोकेको एकछिन है। मम्मी कस्तो भइरह?
मलाई त रमाइलो भएको थियो जम्मा।
मेरो ड्राइभिङ कस्तो छ?
ड्राइभिङ खतरा छ नि।
खतरा छ रे। ओके फाइन गाइज, अब हामी निस्किन्छौँ अब।
ओके गाइस, बल्ल अलि रमाइलो रमाइलो बाटो आयो होइन। अनि मलाई चाहिँ एकदमै सानो बेला हुँदाको याद आयो क्या, यो बाटो मलाई एकदम मनपर्छ क्या, एकदमै धेरै एट्याचमेन्टै छ भन्छु म यो बाटोसँग। सानो बेला मामा घर जाँदाखेरि यो बाटो वाउ, गाडी अरण्यको सुपर एक्सप्रेस गाडीमा सारा दोहोरी गीत बजिरहेछ होइन। अनि ड्राइभर साहबले पप्रा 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 ब्रेक हान्दा त्यस्तो बजेर क्या मजा लाग्छ क्या यो आवाज। सो म त्यस्तै गर्नेवाला छु अब। पप्रा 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 पिप्ले हो। ओके गाइज, हामी चाहिँ अहिले 3 पिप्ले आएछौँ। अब एकछिनमा त्यस पछाडि चाहिँ 5 खाल हो मम्मी हो, अनि हामी 5 खाल आइपुग्छौँ ल गाइज। सो बल्ल मजा आयो क्या। ओके फाइन, कस्तो रमाइलो छ यार यतातिर बाटो चाहिँ, कुदाउनै मजा लाग्छ क्या मलाई त। आफ्नो लेन चाहिँ एकदमै ख्याल गर्नुपर्छ है साथीहरू, एकदमै म एकदम अलिक उत्तेजकै भएर कुदाइरहेको छु जस्तो लागिरहेको छ। अन्त त्यस्तो आफ्नो लेन चाहिँ मेन्टेन गर्नुपर्छ। हुत्तेर फेरि टर्निङमा घुमाउँदा घुमाउँदा टर्निङ नपुगेर अर्काको लेनमा पुगिन्छ। अनि यो ब्लाइन्ड टर्न हो नि त हेर त के आइरहेको छ थाहा नै हुँदैन क्या। अनि टक्क लाएर कोलिजन is, उताबाट गाडी आइरहेको छ, कोलिजन is very possible. अब चाहिँ I'm going for a kill है।
I am going for a kill, I am going for a kill, I am going for a kill, I am going. त्यसले नै हर्न बजायो, जिस्कायो मम्मी, जिस्कायो। सुन्नुभयो मम्मी? मैले होइन गाइस, त्यसलाई यस्तो यस्तो गरेर हिँड्दै टिपेर हर्न बजाइदिएँ क्या, कस्तो मजा। हामीलाई के सोचेको होला, हेर अघि बढिसक्यो मुला ढुङ्गेलको छोरा। यो रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मम्मी गीत गाउँ न। हो अरूलाई चाहिँ दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुक्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ वैतिर, हे निरा नलाउ दुईतिर। ओके गाइज, फाइनल्ली हामी दोलालघाट आइसकेका छौँ होइन। अब दोलालघाटको पुल आउँछ अनि हामी एकछिन दोलालघाटमा बस्छौँ। मम्मी माछा खाऊँ है मम्मी, मम्मी केही नास्ता सास्ता गरौँ अनि एकछिन बसौँ। मलाई हात पनि दुख्यो क्या, अब त गलिसकेँ यार गाइज। हाम्रो दोलालघाटसम्म चाहिँ लाइक अलमोस्ट 47 किलोमिटर थियो, हामीले 47 किलोमिटर जति चाहिँ पार गरिसक्यौँ है। So that's a very good news. Mummy वारी नै खाने कि पारी पारी जाऊँ है? ओके ल गाइज, ल ल, this is Dolalghat, this is Dolalghat है गाइज, this is Dolalghat, दोलालघाटको पुल। ओके भगवान् रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। ढोग्नै मिलेन, ढोग्न चाहिँ मिलेन होइन। अब हामी एकछिन यहाँ बाइक यहाँ राख्छौँ कतै होइन, एन्ड will it something यार, लास्टै भोक लाग्यो, कता रोक्नु मिल्छ होला खै। हेलो हेलो मामाश्रीहरू यहाँ हुँदो रहेछ नि त। यस्तो हिरो भएर आएको गाइस, ल हेर यहाँ मेरो लुगाको हालत। बाबा बाइक पनि यस्तो भयो। देवी भण्डारी के छ खबर? मैले त यही हो मेरो लुगै, फाइनल लुगै यही हो, फाइनल लुगै यही हो होइन। बाइक पनि यस्तो भयो यार गाइस, उही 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 हिरो बनाएर आएको त यस्तो पो भएछ। Okay fine.
Okay hello guys, हामी चाहिँ दोलालघाट आइपुग्यौँ होइन। म यस्तो घरबाट हिरो भएर आएको थिएँ होइन, हेर त यहाँ लुगा कस्तो भएको छ। अनि यहाँ देविका भण्डारी हेलो भन्नु मेरो गाइजहरूलाई।
हेलो हेलो, हामी दोलालघाट।
हामी कहाँ आइपुग्यौँ? दोलालघाट आइपुग्यौँ। बाटोको अवस्था कस्तो छ भन्दैन? उयो हल्लो यार पुल, ओए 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 ओए, भूकम्प जस्तै हुँदो रहेछ यार गाइजहरू, कस्तो मजाले हल्लिँदो रहेछ। हो मामाको आज टप स्पिड कति पुग्यो त अनि स्कुटरको?
65
ए एक्चुली
67 त्यस्तो पनि थियो अलिअलि।
मैले मम्मी कति पुऱ्याएर आज 73सम्म पुगेको।
तर मैले त पछाडि कति फर्किने है, देख्दै देखिनँ नि तिमीहरूलाई।
तर 60-70 हिँड्दा पनि स्पिड नहिँडे जस्तो है।
अँ त्यही हो, त्यो चाहिँ हुँदो रहेछ।
उहाँसम्म खाली हुन्छ नि त, त्यसमा मात्रै हिँडेको छ नि त।
अँ ठिक छ ल, अब हामी एकछिन एकछिन नास्ता सास्ता गर्छौँ अनि निस्किन्छौँ है गाइस। साह्रै हल्लियो। ल गाइस, हामी चाहिँ दोलालघाटको पुलनिर छौँ होइन।
कति धेरै
अब साथीहरूले फोटो खिच्दै हुनुहुन्छ, यहाँ सेविका भण्डारीले पनि फोटो खिच्दै हुनुहुन्छ, उहाँ टक्क पोज दिँदै हुनुहुन्छ होइन।
फल चाहिँ चाहिँदैन, यस्तै हो।
सही हो, ठिक छ, फाइन। अब एकछिन भोजन पनि गर्नुपर्छ होइन। दोलालघाट आएपछि यहाँको माछा त अफकोर्स ट्राई गर्नै परिहाल्यो होइन, that's very important.
यार त यो ल्याङ्ग्रोलाई त म प्यार राख्दैन।
केही फरक जस्तो छ त्यस्तै देखाउने हो कि आम भ्लगर मम्मी। यो मैले फिल्म सुटिङ गरेँ होला ठ्याक्कै राम्रो म त देखाउनलाई, अहिले जे बोलिरहेको छु त्यो पनि हाल्छु म त। भन्नुभयो होला, लाइनमा आउनुभयो। हामी कसलाई कुरिरहेको? दाइ कहाँ जानु?
दाइ पुल हेर्न, दोलालघाटको पुल हेर्न।
पुल हेर्न जानुभएको छ। ओके, हामी एकछिन दाइलाई कुरिरहेको छौँ होइन। दाइ पुलको निरीक्षण गर्दै हुनुहुन्छ। ओके फाइन। त्यो ब्याग निकाल्नु, यो मेरो कलेज जाने ब्याग मम्मीले बिजोग हानिदिनु भयो यार गाइस, यो बजाज। ओके फाइन। हामी हजुर I'm engineer, म इन्जिनियरिङ गर्दैछु साथी, मैले किताबै बोक्नु पर्दैन साथी, तिनवटा कपी बोकेर हिँड्ने हो ल।
यस्तो कतिवटा बुक गर्छ, कतिवटा बुक गर्छ यसमा?
Okay, for your information.
गाइस हामी चाहिँ, म चाहिँ यहाँ मामालाई कुरेर बसिरहेको छु होइन, हामी सबैजना। मामा म पुलको हिसाबै गर्न थाल्नु जस्तो लागिसक्यो यार मलाई।
फुल नाच्न लाग्नु जस्तो छ दाजु।
गाइस हाम्रो चाहिँ माछा आइसक्यो होइन, it's very special क्या दोलघाटको माछा। कस्तो छ पकौडा? के के हो यो? आलु चप
पकौडा ठिकै छ।
हो? अरू के छ?
राम्रो छ।
ल गाइस एकपल्ट म तपाईँहरूलाई म मेरो बाइकको अवस्था देखाउँछु यार। हेर त्यहाँ कस्तो चिटिक्क पारेर ल्याएको थिएँ यार, चिटिक्कै भयो भने हुन्थ्यो क्या। त्यो एउटा ठाउँमा त्यो हिलो देख्यो भने मैले खिचेँ। ओ my goodness, ल हेर यहाँ बाबा, ओइ मेरो मनै कटक्क खान्छ यार गाइस यो बाइकलाई यस्तो भयो भने त साँच्ची भने। साबुन पानी भयो अहिले धुन बस्छु जस्तो हुन थाल्छ क्या। ओके गाइस उता चाहिँ अब ड्राइभर चेन्ज भएको छ होइन। ल ल अलि मोडमा अलिक राम्रोसँग कुदा, अर्काको लेनमा नजा, आफ्नो मात्रै लेनमा बस। ए गाइस हाम्रो यात्रा फेरि कन्टिन्यू भयो है। ल ओके गाइस, रमाइलो कुरा के भयो भन्दाखेरि एउटा स्याड कुरा मैले चार्जर छोडेर आएँ घरमा। अनि अर्को रमाइलो कुरा चाहिँ के भयो भन्दाखेरि होइन, त्यहीँ दाईको जुन होटलमा हामी बस्यौँ नि उहाँको रहेछ चार्जर, टाइप सी चार्जर त अब जहाँ पनि भइ नै हाल्छ होइन। अनि हामी जाम कि नजाम, जाम कि नजाम, जाम कि नजाम भयो नि त यार, जान त मिल्ने रहेछ है। मामा चाहिँ पुरै भिडियो बनाइरहनु भएको छ होइन, अगाडि अगाडि सेविका भण्डारीले कुदाइरहेको थिए। हेलो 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 हेलो, ल हामीले जित्यौँ है मामाहरूलाई। ओके गाइज, अब रमाइलो छ चाहिँ चार्ज गरिहालेँ होइन। 47 27% पुगेको थियो, त्यसमा मैले चार्ज गरेर 67% पुऱ्याएको छु। सो it's fine अब है। हामी ओके सुकुटे बिच आउन आउन आँटिसक्यौँ होइन। सो हेर न बाटो it's more than awesome यार guys, it's more than awesome क्या। ओहो गाइज, जस्ट सी the के भन्ने यार, खोला देखिन थाल्यो, खोला खोला देखियो गाइज। वाउ, कस्तो गेम खेले जस्तो बाटो यार। बच्चा बेला म गेम खेल्थेँ कि यस्तै बाटो हुन्थ्यो क्या। वाउ, सिधा बाटो, सिधा रोड पनि, सिधा रिभर पनि, खोला पनि है। मम्मी सुनकोसी होइन त? मम्मी गीत गाइदिउँ न त अनि। हो सुनकोसी सुसेलेको दुधकोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, टुई टुई कहाँ भेटिएला, कहाँ भेटिएला, तिमीको मायालाई कहिले भेटौँला। मायै भेटेन यार गाइस, कहिले भेटिन्छ ओ माया, ओ माया, कस्तो माया। मायाले बोलायो मलाई, मायाले बोलायो। पपरा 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 पपरा, सन्देश आयो मलाई, मायाले बोलायो। ओके गाइज, हामी चाहिँ बाटोमै छौँ होइन। अनि अब हामी खाडी चौर पुग्छौँ एकछिनमा।
अनि मैले बेला बेलामा चाहिँ 70 पुऱ्याइरहेको छु होइन। अनि मम्मीले मलाई के भन्नु भएको छ भने यस्तो काठमाडौँतिरको बाटोमा त पुलिसहरू झाडीमा लुकिरहेको हुन्छ होइन, यताउता लुकेर अनि त्यो समाइदिन्छ नि त ओभर स्पिड हो भनेर। ओए बाबु नचला न ओए, यत्रो यहाँ जङ्गलमा लुकेर बस्छ होला नि मामा गर्नुहुन्छ क्या। आया हाँस उठ्थ्यो। तर गाइज हेर, म यस्तो कुदाउँदैन थिएँ, तर यो बाटोमा यस्तो धेरै स्टिमुलेट गर्दो रहेछ कि होइन, म यति धेरै कुदाइरहेको छु बा म नत्र। ए पुलिसको कुरा गर्दा गर्दा पुलिसकै अड्डामा आइएछ नि त, अनि स्पिड कम गर्नुहोस् भनेर मलाई पछाडिबाट आवाज आयो, त्यही भएर मैले स्पिड कम गरेँ होइन। एक्कासी ज्ञानी बच्चा जस्तो 40मा झरिहालेँ म। पुलिस कट्यो कट्यो है मम्मी, बटार्न पाइयो होइन अब। वाउ खाडीचौर आइसक्यो है। वाउ मम्मी वाउ, मलाई तर तपाईँ लास्टै खत्तम हुनुभयो नि मम्मी। मलाई हात दुखिरहेको छ, एकछिन रोक्छु भन्दा पनि दिनु भएन तपाईँले। तपाईँ यस्तो धेरै, तपाईँको मुटु एकदम ढुङ्गा ढुङ्गा जस्तो कसरी भयो लु भन्नुहोस्। अनि एकछिन रोक्न दिनु पर्यो, हात दुख्यो मेरो। ल सुन्नु न, नजा अनि रोक्दै कुदाउने हो नि त, मैले धेरै कुदाइसकेँ नि त। दुख्दो रहेछ क्या, तर हात गल्दो रहेछ, निदायो क्या, निदायो क्या अनि। उही खाडीचौर है मम्मी। ओके गाइज, हामी चाहिँ खाडीचौर आइपुग्यौँ है त। यहीँ होइन, यहीँ रोक्नु र पुल उता रोकौँला है, उता गएर रोकौँला। खाडीचौर यताबाटको चाहिँ होइन गाइज, तातो पानी जाने बाटो हो होइन। ओके गाइज, यताबाट चाहिँ तातो पानी जान्छौँ होइन। मम्मी हेर्नु हेर्नु यता, मम्मीको अवस्था यस्तो छ। अनि एकछिन हामी रोक्छौँ, बस्छौँ, फोटोसोटो खिच्छौँ होइन। यता गाइज ठिक छ नि सबै?
ओके गाइज, ल मम्मी भन्नुहोस् हामी कहाँ आइपुग्यौँ?
हामी खाडीचौरको पुलमा छौँ है साथीहरू।
ल मम्मीले भनिसक्नुभयो, मैले भन्नु पऱ्यो त गाइज, हामी खाडी चौरमा छौँ यार गाइज, खाडी चौरमा छौँ। अनि पछाडि देख्नु खाडी चौर पुल होइन, यो यहीँ यहाँ बसेको चाहिँ खाडी चौरको पुल, पछाडिको चाहिँ खाडी चौर खोला, के खोला? Sunkoshi, of course yes Sunkoshi. Okay ल फाइन, यस्तो छ है। अनि अब जस्तो भर्खर एउटा बाटो छुट्यो नि, उतातिर गयो भने त जस्तो पारी देखिरहनु भएको छ नि, त्यतातिर गयो भने चाहिँ यस्तो तातो पानी है, तातो पानी बाटो जाने बाटो हो। अनि अगाडि यो बाटो सिधै जान्छौँ हामी, सिधै गएपछि अनि कार्यक्रम सुरु भइहाल्छ। हामी जहाँ जानुपर्ने हो लामा सामुतिरको बाटो। ल मामा पनि ठ्याक्कै निस्किनु, अब हामी पनि लाग्छौँ।
ल जाम है मम्मी, जाम जाम गुरुजी, जाम जाम। ओके ओके, अब अलि अगाडि गएपछि 0 किलो। यहाँको विशेषता के छ भने गाइज, अब टर्निङै टर्निङ आउँछ क्या, टर्निङ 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 गर्दा गर्दा मुडे पुगेको थाहा नै पाइँदैन। तर हामी मुडेसम्म जाँदैनौँ। अब मलाई त जान दिँदा म त जान्थेँ नि मुडे, मुडेबाट अगाडि खरीढुङ्गा, खरीढुङ्गाबाट अगाडि मकेबारी नौ, मकेबारीबाट अगाडि चरीकोट, चरीकोट दोलखा, अनि चरीकोट दोलखा, त्यहाँबाट चरीकोट नयाँ पुल, त्यसरी जान पाए त I will be धेरै नै ह्याप्पी नि होइन। तर म जान पाउँदिनँ। मम्मी, ए मम्मी, भर्खरको बासना सुन्नुभयो तपाईँले? अलिअलि गोबर मिसेको बासना कस्तो दामी, टिपिकल गाउँघर क्या गाइज, टिपिकल गाउँघर। I love it, fabulous, बवाल, extraordinary, fantastic, wonderful sir, nice. And this is अगाडिको सेविका भण्डारी, she is driving well. पछाडिको मामा भण्डारी। ल यो 0 किलो रहेछ, यता माथि गएपछि 7 किलो है गाइज। ल फर्काम फर्काम गुरुजी, ए गुरुजी फर्काम, ए फर्काम।
यता लाग्यौँ है गाइस। मलाई अझै माथितिर जान पायो भए म कति खुसी हुन्थेँ। मम्मी, ए मम्मी, अझै माथि जान पायो भए म धेरै खुसी हुन्थेँ। हजुर, यहीँ आएपछि त मलाई कस्तो सैलुङको जान मन लाग्यो। मम्मी, ए मम्मी, हामी कुनै चान्स छ सैलुङ पुग्ने? नो चान्स हो। यहीँ आएपछि त कस्तो सैलुङ पुग्न मन लाग्यो। मामालाई भन्नु पो पर्यो। है गाइस, यता चाहिँ बाटो यस्तो रहेछ, साँगुरो साँगुरो छ बाटो चाहिँ। हो, यही हो। ल गाइस, हामी पहिला गाडीमा आएको थियौँ हो मम्मी? अँ, यो बाटो हिँड्दै आएको थियौँ। ए अँ, झुलुङ्गे पुल होइन? त्यही मलाई झुलुङ्गे पुल याद छ, यो बाटो त याद छैन क्या। कता बाह्र बिसे भने कता पऱ्यो? खाडीचौरबाट अगाडि भनेको त्यो तातपानी जाने बाटोतिर? ए हो, ए ओके, मलाई थाहा छैन है त्यो चाहिँ। के अरे मम्मी, बिस्तारै हिँड भने? बिस्तारै हिँड्दै हिँड्दैन। N160 बिस्तारै हिँड्देऊ रे तिमी, हिँड्दैनौ। अनि मम्मी, मेरो एउटा हातमा पन्जा छ, एउटा हातमा छैन यार। यो पनि निकालिदिनु अब, यो निकालिदिनु न, निकालिदिनु न। कसले भने? ल है गाइस, मम्मी डन हो नि त। ल यही बाटो हिँडेर अब थाहा नै छैन हो कि होइन। कस्तो दामी देखिएको यार गाइजहरू। ए मेरो गाइजहरू, हेरौँ न बाटो, हेरौँ बाटो, हेरौँ। पुरै एक गियरमा तानिरहनु परेको छ यार मैले। ओके, दुई गियर, ओके फाइन। हामी चाहिँ बेघरतिर लाग्दैछौँ होइन। सो ओके, बेघरतिर लाग्दैछु।